अनि तपाईले भोलि यदि सक्नुहुन्छ भने यो मन्त्र तपाईले जप्नुहोस्, तपाईको दुःख, कष्ट, बाधा, विपत्ति, हरेक सङ्कटबाट भगवान नरसिंह अवतारले तपाईलाई पार लगाउनुहुन्छ। नारायणानन्त हरे नृसिंह प्रह्लाद बाधा हरे कृपालु उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्यु मृत्युं नमाम्यहम्। हे उग्ररूपी महावीर विष्णु भगवान, ज्वलन्तं सर्वतोमुखं, तपाईको ज्वाला एवं ताप चारैतिर फैलिएको छ। नृसिंहं भीषणं भद्रं, हे नरसिंह रूपी भगवान, तपाई सर्वव्यापी हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ। नृसिंहं भीषणं भद्रं मृत्यु मृत्युं नमाम्यहम्, तपाई कालको पनि महाकाल हुनुहुन्छ, तपाई कालको पनि यम हुनुहुन्छ। यस्ता नृसिंह रूपी भगवान विष्णुलाई म नमन गर्दछु। भोलि वैशाखको 17 गते अति अद्भुत दिन, परम दिन, नृसिंह जयन्ती। भगवान नारायण विष्णुले भक्त प्रहलादको रक्षाको निम्ति लिएको आधा मानव आधा सिंहको रूप नृसिंह भगवान, एक सच्चा भक्तको विजय भएको दिन, सच्चा धर्मले जितेको दिन भोलि नृसिंह जयन्ती। एकदम अद्भुत दिन रहेको छ। जब भक्त भगवान प्रति आश्रय रहन्छ, उसलाई दुःख पीडा समस्या जति आए तापनि जब समय आउँछ भगवानले उसको रक्षा अवश्य गर्नुहुन्छ। त्यो भगवानको दायित्व हो। मान्छे बरु आफ्नो कर्तव्य र दायित्वबाट उम्कन्छ होला, तर भगवानले जुन आफ्नो कर्तव्य छ, जुन आफ्नो दायित्व छ, त्यो दायित्व र कर्तव्यबाट भगवान उम्कनुहुन्न, किनभने आफ्नो कर्तव्य र दायित्व भगवानले भलीभाँति निभाउनुहुन्छ। यसको उदाहरण हो भक्त प्रहलादको रक्षा। भक्त प्रहलादको कथाबाट के पनि हामीले सिक्न सकिन्छ भने भगवानमा आश्रय चाहिँ हुनैपर्छ है। यदि भगवानमा आश्रय भएर दत्त चित्तका साथ हामी भक्तिभाव भगवानमा समर्पण गरिन्छ र भगवानलाई नै सर्वव्यापी ठानेर भगवानमै आफ्नो आत्म आफ्नो मनलाई यदि समर्पण गरिन्छ भने भगवानले रक्षा अवश्य गर्नुहुन्छ। दैत्यराज हिरण्यकशिपुको अत्याचारबाट भक्त प्रहलादलाई भगवानले हरदम रक्षा गर्नुभयो। भक्त प्रहलादको कथा त तपाईहरू सबैले सुन्नु भएकै छ होला। कति पीडा, कति दुःख कष्ट दिएको थियो हिरण्यकशिपुले, र पनि भक्त प्रहलादले भगवानको नाम जप्न, भगवानलाई स्मरण गर्न छोड्नु भएन। अनेकौं बाधा विपत्तिका बावजुद पनि निरन्तर भक्तिपथमा भक्त प्रहलाद लाग्नुभयो र अन्त्यमा भगवानले भक्त प्रहलादको रक्षा गर्नुभयो। कहाँ छ तेरो भगवान, कहाँ छ तेरो हरि, यो दीवारमा छ, यो खम्बामा छ भनेर प्रश्न गर्दा भक्त प्रहलाद भन्नुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। मेरो हरि, मेरो नारायण यो दीवारमा पनि हुनुहुन्छ, यो खम्बामा पनि हुनुहुन्छ, कण कणमा हुनुहुन्छ भनेर जब प्रश्नको जवाफ दिनुभएको थियो, यो खम्बामा छ तेरो भगवान भनेर जब दैत्यराजले त्यो खम्बालाई आफ्नो गदाले फोड्ने प्रयास गर्यो, भगवान नृसिंह रूपी अवतारमा अवतरित हुनुभयो र भक्त प्रहलादको रक्षा गर्नुभयो। हिरण्यकशिपुको छाती चिरेर, छाती फाडेर भक्त प्रहलादलाई माया गर्नुहुन्छ, भक्त प्रहलादलाई चाट्नुहुन्छ भगवानले। आफ्नो भक्तलाई कति स्नेहका साथ भगवानले माया गर्नुहुन्छ। त्यसै कारणले गर्दा जति पीडा, जति दुःख, जति बाधा आए पनि भगवानको नाम स्मरण गर्न बिर्सनु हुँदैन। र भोलिको दिन सबैले आफ्नो घरमा भगवान नृसिंहको पूजा गर्न सक्नुहुन्छ। भगवानलाई चन्दन लगाइदिनुहोस्, धूप दीप नैवेद्य, नृसिंह स्तोत्र पाठ गर्नुहोस्। नृसिंह स्तोत्र तपाईलाई आउन्न भने विष्णु सहस्त्रनाम पाठ गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जाप गर्नुहोस्, भागवत पाठ गर्न सक्नुहुन्छ र आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस्, क्षमा याचना गर्नुहोस्, भगवानको नाम स्मरण गर्नुहोस्। नरसिंह अवतार भनेको भगवान विष्णुको रौद्र अवतार हो। जस्तै भगवान शिवको रौद्र अवतार हनुमानजी हो भने भगवान विष्णुको रौद्र अवतार भनेको नृसिंह अवतार हो। त्यसै कारणले गर्दा जति पनि भगवान विष्णुका उपासकहरू हुनुहुन्छ उहाँहरूले त अवश्य नै गर्नुहुन्छ, यो सबैले गर्नुपर्छ। किनभने भोलि भगवान विष्णुले नरसिंह अवतारको रूपमा अवतार लिएर अवतरित भएको दिन हो, अति अद्भुत दिन हो। भोलि भगवान नृसिंहको पूजा आराधना अर्चना धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्न नबिर्सनुहोला, किनकि भोलि भगवान विष्णुको चौथो अवतार नृसिंह जयन्ती हो। भोलि तपाईले यो मन्त्र जप्न चाहिँ नबिर्सनुहोला। नारायणानन्त हरे नृसिंह प्रह्लाद बाधा हरे कृपालु। हे अनन्त नृसिंह रूपी नारायण भगवान, हजुर भक्त प्रहलादको रक्षक हुनुहुन्छ। हजुरले भक्तको दुःख कष्ट बाधा विपद सङ्कट सबै हर्नुहुन्छ। यस्ता नृसिंह रूपी भगवान नारायणलाई म नमन गर्दछु, म आत्मसमर्पण गर्दछु। भोलिको यस्तो अद्भुत दिनमा तपाईले भगवान नृसिंह रूपी भगवानको जप तप ध्यान, भगवानका स्तोत्र पाठ, भगवानका नाम जाप, आरती पुष्पाञ्जली, क्षमा याचना गर्न नबिर्सनुहोला। यति मात्रै गर्नुभयो भने पनि भगवान नृसिंहले तपाईको रक्षा अवश्य गर्नुहुन्छ। तपाईको दुःख बाधा विपत्ति सङ्कटबाट तपाईलाई पार लगाउनुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।